ल जय हरि जय गोर्खा। हाम्रो भूतपूर्व एसएम साहब ex Subedar major and honorary captain Gyan Darshan Thapa, Shyamnagar Dehradun ex 54 GR SM साहब हुनुहुन्छ। आज म चाहिँ नि उहाँको घरमा श्यामनगर धर्मशालामा घुम्दै घुम्दै आज साहबलाई भेटेँ, धेरै खुसी लाग्यो। यसमा भेट्दा भेट्दै साहबको छोरा पनि उहाँ सुबेदार साहब रविन्द्र साहबलाई भेट्यो, उहाँ मिम साहब हुनुहुन्छ। धेरै साहबको घरमा आएर आज चाहिँ नि मैले सबैलाई भेटघाट गरेँ, भेटेर धेरै खुसी लाग्यो। यहाँ साहबले पुरा यो रेकुरेसन रुममा यहाँ देख्न सक्नुहुनेछ, यति जबरजस्त तरिकाले पुरा सजाएर राख्नुभएछ भविष्यको गिफ्टहरू। र यहाँ चाहिँ नि जति पनि मेरो साथीहरू यहाँ हामीसँग जोडिनु भएको छ, उहाँहरूले चाहिँ नि कसले साहबलाई चिन्नुहुन्छ। साहब एकदम ठिकठाक हुनुहुन्छ, हट्टाकट्टा एकदम तन्दुरुस्त हुनुहुन्छ। सबैले साहबको लागि विस गर्दै गर्नुहोला कमेन्टमा, साहब ठिकठाक हुनुहुन्छ। मैले आज भेटेँ यहाँ चाहिँ नि धर्मशाला आएको खण्डमा साहबलाई मैले भेट्नै मन लागेको भएर म आएर भेटेँ, धेरै खुसी लाग्यो। सबैले यो भिडियोलाई लाइक र सेयर गरिदिनु। र साहबको छोरा पनि 54कै हुनुहुन्छ, चिन्नुभयो होला सबैले होइन, उहाँ मिम साहब र छोरा पनि साहब पनि अहिले छुट्टी आउनुभयो रहेछ। र छुट्टी आएको खण्डमा यहाँ चाहिँ नि घरमा भेटियो अनि हामी पनि सँगै सेन्टरमा बसेको याद पनि आयो। र सबैले चाहिँ नि साहबलाई जय हरि जय गोरख गरेर सबैले विस गरिदिनु होला है। धन्यवाद, जय हरि जय गोर्खा। ल साहब जय हरि जय गोर्खा भन्नु पर्यो।
ल जय हरि जय गोरख।
ल ल धन्यवाद साहब, जय हरि जय गोर्खा।